ह्याप्पी तिज ल। आज चाहिँ तिज विशेष चाहिँ होइन, यो शुद्ध तिनवटा कुखुरा चाहिँ आज। यो चाहिँ हाम्रो मासु पाकि। देवीलाई स्वागत गर्नु पऱ्यो भ्लगमा।
मलाई किन स्वागत नि त?
म यो त फुच्चे बच्चीको नि यति हो चाहिँ कति अर्को होला है त्यो।
गुड मर्निङ होइन सबैजना सम्पूर्णलाई। आज चाहिँ तिज, सम्पूर्ण नारीहरू दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना भन्दै अब चाहिँ म यहाँ कटिङ गर्न लागिरहेको छु तिजको विशेषको लागि। आयो बाहिर। दुईटा दुईटा कुखुरा काटिदिने हो आज। आज चाहिँ तिज विशेष दिदीबहिनीहरूलाई चट्ट दुईटा दुईटा कुखुरा काटिदिने हो आज। ह्याप्पी तिज।
तेरो बाजे त बाटोमा भैँसी पनि काट्यो भने तिमीहरूलाई पुलिस बोलाइदिन्छु भने त।
घाँटीमा।
छ भने गाडी।
त्यो के अरे विकासलाई ससुराली भने।
त्यही बाटै काट्यो भने तिमीहरूलाई म पुलिस बोलाइदिन्छु।
बाटै काट्नु भने कसले हो? आज चाहिँ तिज विशेष दिदीबहिनीहरूलाई चट्ट लगाएर दर खुवाउने दिन। आज हाम्रो फुपूहरू दिदीबहिनीहरूलाई चट्टै आज तिन तिनवटा कुखुरा ढलेको छ यहाँ घरमा। बिहान बिहानै यसरी हत्या गर्नु त हुन्थेन है, के हत्यारा बनायो बिहान बिहान मलाई। यहाँ चाहिँ कटिङ हुँदैछ अब है, मासु काट्नु परिहाल्यो। अब यो चाहिँ खतरा यहाँ छ रे ठुलो बुढामाको। आज तिज विशेष हो नि त। अर्को झन् ठुलो यहाँ छ है त। बिस्तारै काट्ने हो अब यसलाई मिलाएर। चिकन डायमन्ड खाने हो?
नखामला।
सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। देश तथा विदेशमा हुनुहुने दिदीबहिनीहरूलाई धेरै धेरै माया र सम्झना भन्दै अब अर्को वर्ष तिजमा भेटौँला भन्दै आज चाहिँ अब विशेष यो यहीँ गाउँघरमा हुने दिदीहरूको लागि चाहिँ म यहाँ तिजको दर रेडी गर्दैछु। आज चाहिँ खाना खानलाई हाम्रो दर खाने कार्यक्रम छ घरमा। आज फुपूहरू दिदीहरू आउँदैछन् बेलुका। अब आफ्नो ड्युटी फेरि यस्तै कुखुरा काट्नु पऱ्यो। कुखुरा नकाटी फेरि मासु पाक्दैन घरमा, गाह्रो छ। ओके, यो चाहिँ अब यो सेकेन्ड कुखुरा काटिसकेँ मैले। यो दुईवटा हो यो शुद्ध। अब यहाँ तिनवटा है, यो तिनवटा। यहाँ ठुलो भाले, ओ भाले, भाले बाबु।
हाई गरिदियो।
यो चाहिँ होइन, यो शुद्ध तिनवटा कुखुरा चाहिँ आज मेरो हातबाट हत्या भएको छ है त। तिनवटा कुखुरा, तिनवटा कुखुराको। अब चाहिँ काटकुट कार्यक्रम भएर सरसफाइ कार्यक्रम हुँदैछ है त। सरसफाइ कार्यक्रम।
कति राख्ने?
के हाल्नु मलाई कति चाहिन्छ?
कति पकाउने? कतिजना?
रेडी गरेको भैँसका मासु रोटीको लागि हो। यो रोटी बन्दैछ त। यहाँ चाहिँ चट्ट बिहान भएर तिनवटा कुखुरा सिधै मिठो खाना पऱ्यो नि त होइन, ढेँडो र मासु चट्ट। Thank you, thank you भयो। तिजको आज दर कार्यक्रमको लागि चाहिँ यहाँ सेलरोटी बन्दैछ हाम्रो घरमा चाहिँ। यो चाहिँ सेल बनिसकेको छ होइन, अब चाख्न त पऱ्यो फेरि। पहिला बनाएको मुनिको
यो हो पहिलो बनाएको।
खै एउटा ल्याउनु हो, त्यो ल्याउनु।
परेको। अलिक यसमा त अलिक कोचो कोचो म यहीँ बसेर बनाउँछु। अन्त सानोले सानोले सानो।
के चाहिँ?
चाल्नु।
यो चाहिँ हाम्रो साथीहरूले डान्स प्र्याक्टिस गर्दाखेरि यहाँ आज खाजा बन्दैछ यहाँ पानीपुरी। हाम्रो मिस आइपुग्नु भयो, आज छुट्टी हो
अनि आज म छुट्टी हुनु त।
तिज। हेलो, के छ हजुर, ठिक छ?
के छ?
मायाजी, ए मायाजी, हाल साथी हाल।
कुक, हामी खाने मान्छे, उनीहरू कुक।
खाने मान्छे, हामी खाने मान्छे।
हामी खाने मान्छे।
मिस भयो, नरुनु।
खाएको बेलामा नि किन गर्नु?
गर्ने नै खाएको बेला त हो नि।
खै यसको बिलको।
भर्खर उठेर आएको बालिका यहाँ। यो त 20 जना नै खाने होला। मलाई किन दिएको थियो के? यो चाहिँ हाम्रो आजको जम्बो पार्टी, च्याट्टै पानी पुरी त्यहाँ अनि के भन्छ त्यसलाई?
आइज हालेर खानु न
खायो ल साथीहरू।
हेर म यहाँ म दिन त सक्दिनँ, गाडेर खाऊ ल।
यो चाहिँ अब भ्याउन भ्याउन लाग्यो, सकिने सकिने होला खाना। ल ल ल ल ल ल ल ल। कहिले चाहिँ हाम्रो बेलुकाको दर पाक्दैछ है त। आज चाहिँ तिज स्पेसल दिदीबहिनी दिदीहरूलाई फुपूहरूलाई चाहिँ आज दर खाने कार्यक्रम भएको छ घरमा। दर चाहिँ खत्रै होला जस्तो छ है त। आज चाहिँ बृहत भोज छ घरमा, च्याट्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। कडाइमा मासु खतरा पाकिरहेछ। पाहुना आज कडाइ छ आज हाम्रो घरमा। तिजको पाहुना 15-20 जना होला। पाक्ने क्रम जारी छ है, पाकिरहेछ। ल भाउ, माइतमा स्वागत छ, माइतमा।
स्वागत स्वागत माइतमा आएर।
ह्याप्पी तिज, ह्याप्पी तिज। ल
ल ह्याप्पी तिज। ल मान्छे मोबाइल ल।
सानो मान्छेलाई ह्याप्पी तिज।
नमस्ते गरिदेऊ न। यो खानको ज्याला।
नदिनु नदिनु है, के नदिनु ल। यो चाहिँ हाम्रो मासु पाकिसकेको छ, मैले चाखी पनि सकेँ है। अब बिस्तारै पाहुनाहरू आउने कार्यक्रम हुँदैछ है त। ल साथीहरू, हुन यहाँ चिकन पनि पाक्दैछ हाम्रो होइन। यता माथि बफ, यता चिकन, यता फेरि अचार है त, गोर्खे अचार। ल माइतमा स्वागत छ।
धन्यवाद।
ल ल ल ल ल ल ल ल ल।
गरिब।
बाबा के चाहियो बाबालाई? वाउ, यो चाहिँ चिकन बिहान कटिङ भएको चिकन पाक्दैछ है। हिराको छोरी।
भयो त।
यहाँ खोजन।
ए ल ठोकौँ ठोकौँ ठोकौँ। ल सबैजनालाई माइतमा स्वागत छ। ल ह्याप्पी ह्याप्पी तिज।
धन्यवाद। धन्यवाद।
धन्यवाद बोलाएकोमा, खानु बोलाएकोमा।
धन्यवाद।
कुन यो बुझ फुपुर बस्यो बेला अझ हुन्छ।
बाबु आइएन।
देवीलाई स्वागत गर्नु पऱ्यो भ्लगमा।
मलाई किन स्वागत नि त।
हात खुट्टा दुखेर बिहान
बिहान बिहान मर्निङमा जानुहुन्छ तपाईँ? अनि
जान्छ, म बिहान निक्ल्यो सर पुगेर आएँ।
उ त्यो सूर्य त
ह्याप्पी तिज पुसे, दुइटा पुसेलाई ह्याप्पी तिज।
ह्याप्पी तिज ल।
ल ह्याप्पी तिज है त ससुरालीमा भएपछि अब चाडबाडमा तिज ह्याप्पी तिज मनाउनु पऱ्यो नि।
ल ल ल।
फुपूलाई सोधेर आइज।
कसलाई
छोरा मान्छेले बनाउँदैछ।
कुन फुपूलाई?
गर्ने भयो।
भाउजू मासु हाल्नु भयो
मेरो व्रत हो क्या आज, व्रत
नखाने? मासु त खानुपर्छ कि व्रत हो नि। हे त्यस्तो चाहिँ हुनुहुन्न कि, मासु चाहिँ खानुपर्छ है।
के नखाने? ल
तिज
के त सबै खाँदा खाँदा उता फर्क्यो।
भेना नै आउँदैछ। खै त आउने अर्जुन?
आयो।
अर्जुन त मामा घरै नआउने भयो त यार, के भयो? काँक्रो पनि खानुहोस् है। यो अस्ति गाउँबाट ल्याएको भैँसीको मासु
हर्कान्त जहिले पनि च्याप्टै हुन्छ।
च्याट्टै पारेर।
मन।
भात किन फुल हुनुपर्छ? फु के छ खबर?
ठिकै छ भदै, मै त आएर खाने बेच्छ।
अब खै त अब जुसै खानु भएन मै त आएर।
के रोटी मासु च्याउ
मेरो हात
च्याउ र मासु खानुहुन्न भन्थ्यो सँगै बुढाबुढीले।
खायो, केही नै भएन, केही नै भएन।
हो पहिला पहिला त त्यस्तै भन्थ्यो नि त।
भन्छु।
हेलो सोल्टी भाउजू के छ खबर?
दिदी बाबुलाई
हजुर चिसो सब मासु खाने भाउजू मात्र यार, च्याउ खाने यार, त्यस्तो चाहिँ भएन यार।
बाबुलाई त्यो बिल लाग्यो फेरि
भोलि बिहान ल्याइन्छ है पकाएर।
गरेन।
दाम पुरानो पाउँदो रहेछ।
बिस्तारै खाने है पैसा, बिस्तारै ट्याक्क।
ल ल, 2022को हो कि यो?
अनि दाइहरूलाई पनि बोलाइन र?
आमाले नानी नि हेर्दैन, भात खानु पाएन भन्छ।
कस्तो गाह्रो भयो भन्छ त बुढी।
नगरपुर भिडियो जाउँदा
हालिदिनु यार। हिरा छोरी
हजुर।
तिमीलाई केही दिन खानेकुरा?
दादा मलाई केही पनि दिन्न।
फाल्नुहुन्न।
बजाम है बजाम,
भयो, आमा त भइहाल्यो,
उतार्दी ल। यता फुपूलाई केही खाएन निस्तेछ।
भयो उयो बाबु।
त्यसले भिडियो गरेर मेरो हात हो नि।
18 किलो घट्यो भने चाहिँ खै ज्यान हेर्दा त उयोहरू बस्नु पनि नसके।
मेरो भिडियो नगर है, मेरो भिडियो नगर कि जाऊ बाबु, अरूको गर, मेरो नगर।
आमा भन्दा पनि डबल भयो क्या त।
कोही कान्छ त्यस्तो उमेर नहुँदा ऊ दादाले फोटो खिचे।
अनि ऊ
मेरो भिडियो नगर कि।
भाउजू खाना ल्याऊ।
बोल
कति छोरीलाई सम्झियो भने यहाँ।
ए भगवान्, म त के नै नसकेँ हौ।
ए भगवान्, किरा छोरी त के हो, सुँगुरले झैँ मुख गरेको त, सुँगुरले झैँ गरेको त। ए भगवान्।
फेरि हेर्दैन।
नानीले
मेरो भिडियो नगर कि। यसो गरे भइरहेछ।
ल सबैजना यता हेरौँ है, टिकटक भाइरलहरू फोटो खिच्न लजाउँछु यार। ह्याप्पी तिज ल
ह्याप्पी।
ल है त ल सबैलाई सबैले भैँसी मासु खायो त ल।
भैँसी मासु पनि खाने।
भैँसी मासु पनि दर भइहाल्छ नि त, के भएर। भात पठायो दाजुभाइ भेट भयो। बाई बाई ल।
मैतोमा आएर खाएर गयो,
लोड्ला लोड्ला, आउनु छिटो।
मैतोमा आएर मामु भात मासु सबै खाएर आयो।
डिस्टर्ब नगर्नु जा।
गयो। निन्द्रा लागेर मामा।
ल बाई बाई।
Bye bye.
सक्यो तिज।
अब
दसैँ आउँछ। बाई कान्छा।
टाटा
के अरे
बाई।
Bye bye.
पिरो हाल्नु है।
ल बाबु बस।
दादा के लिनुहुन्छ दादा? चस्मा चस्मा ल्याइदिउँ।
मलाई यिनीहरू छ।
डरो डान्स गरेर आहा, भोलि फेरि भाइरल हुन सक्छ है।
डान्स पनि गरेर हो बाबुटा घरमै।
पसिना बल्ल निस्किनु आएको थियो यार, कराएर।
कसले कहाँ डान्स गरे हो?
डान्स गरे होइन।
कस्तो नाच्छ रिजन? रिजन कस्तो नाच्यो र? कस्तो नाच्यो हजुर?
मेरो घर न कस्तो
जान्ला हो? बाई बाई ल, टाटा ल टाटा।
राम्रोसँग कोसेली पनि। मनोज भाइ।
हिँड्न नि सकेको छैन कि तारा।
सकिन सकेन।
ल पुसै बाई बाई।
ल बाई बाई।
ह्याप्पी तिज।
यसरी खायो।
ल पुस ह्याप्पी तिज।
तिज लाग्यो हामीलाई अलिकति तिज अलि धेरै नै भयो।
ल बाई बाई। ल बाई बाई टाटा। भेज भाउजू टाटा। हार पान्छ त्यो भोलि धान्नु पनि छैन। के को पारा रे?
मान्छेको भिडियो पारा म यता फुच्ची बच्चीको नि यति भएपछि कति अर्को होला है त्यो।
तपाईँभन्दा नि सानो।
यति भयो नि मेरो, मैले यस्तो गरेको होइन, केटाहरू हाँसेर यार।
काम विशेषले अब भिडियोहरू फिनिसिङ गर्न भ्याइएन, त्यही हो। अब बिहानमा उठ्यो, कुखुरा सुकुरा काटियो, अनि त्यसपछि लगाएर भैँसीको मासुहरू काटिएर दिउँसो आमाको रोटी सोटी यताउति सबै टाकटुक गरेर चाहिँ बेलुका हाम्रो फुपूहरू दिदीबहिनीहरूलाई चाहिँ तिजको दिन अब दर खुवाइयो घरमा, दरै भन्ने हिसाबले। कामको व्यस्तताले गर्दा फिनिसिङ गर्न भ्याएन। सम्पूर्णलाई अब फेरि ह्याप्पी तिज भन्दै सम्पूर्णले फेरि यसरी नै माया साथ सहयोग गरिदिनु होला भन्दै मेरो चाहिँ अब 1K पुग्नु लागेको छ सब्सक्राइबरहरू, त्यसैले सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला यसरी नै भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ल thank you for watching, keep watching, keep supporting.